त्यति बेला म चाहिँ अब हल्का भनौँ न कालै थिएँ। अब के भनौँ अब कालो मान्छे अब जहाँ गए कालै हुने होइन, गोरो हुने होइन, होइन। अनि कालै थिएँ जाने कि भन्नै नसक्ने, केटी अगाडि त म थुर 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 काम थिएँ नि त। अनि के भन्नु त, अनि जानै पाएन, लाज लाएर उदुमै भएको नि। हेलो गाइस, नमस्ते। अनि I hope सब सन्चै हुनुहुन्छ होला। म पनि अहिले सन्चै अनि आरामै। अनि भर्खर नै नुहाएँ, अनि नुहाएर खानासाना खाएँ। खानासाना खाएर अनि अहिले चाहिँ 2, 2:30 भएको छ होइन। अनि चाहिँ चिया खाँदै होइन। अनि आज चाहिँ म के भन्न आएको भन्दाखेरि हजुरलाई म आज चाहिँ मेरो लभ स्टोरी बारेमा भन्न गइरहेको कि। लभ स्टोरी मतलब म लगभग त्यति बेला म 10 वर्षको थिएँ कि। मलाई अलिअलि थाहा भएको चाहिँ मैले भन्छु होइन, अब जति थाहा मलाई त्यति भन्छु नि त। अनि अब चाहिँ म तपाईँलाई भन्न गइरहेको छु, अब यति चिया भाउँछु नि त, भन्छु है त। सानमा भन्नुपर्छ नि त होइन। अनि त्यति बेला चाहिँ हाम्रो कस्तो थियो भन्दा टुर थियो कि, टुर भन्नाले पिकनिक टाइपको थियो कि। त्यति बेला म लगभग 10 होइन 14-15 वर्षको थिएँ। त्यसले म चाहिँ 14-15 वर्षको थिएँ होला, जस्तै त्यस्तै 14-15 वर्षको थिएँ। अनि हामी चाहिँ स्कुलदेखि पिकनिक गइयो टक्क बसमा के। टक्क त्यति बेला म चाहिँ अब हल्का भनौँ न कालै थिएँ। अब के भनौँ अब कालो मान्छे अब जहाँ गए कालै हुने होइन, गोरो हुने होइन, होइन। अनि कालै थिएँ। अनि एक दिन चाहिँ ट्याक्क कालो थिएँ, सब साथीहरूसँग बसियो गइयो टक्क गइयो। अनि ट्याक्क अनि चाहिँ त्यति बेला चाहिँ हाम्रो कामहरू सर्भिसले चाहिँ कामहरू बाँडिदिनु भएको थियो क्या। अनि त्यसले लगभग डीसम्म ग्रुप थियो क्या। डीले प्याज काट्ने, अनि बीले यसो गर्ने त्यो गर्ने, एउटाले यो गर्ने, यस्तो गर्ने। हाम्रो चाहिँ के पाएको पर्छ भन्दा त्यो केटीको चाहिँ मतलब त्यो केटीको चाहिँ उस भएको थियो, प्याज स्याज काट्ने, टमाटरहरू काट्ने परेको थियो। अनि हाम्रो चाहिँ पानी सानी बोक्ने अनि त्यही काम परेको थियो होइन। अनि गरियो टक्क लगाएर चाहिँ पानी सानी बोक्यो। अनि त्यसपछि मलाई केटाहरूले जा जा हान्न पर्वत हान्न पर्वत हान्न के हुन्छ जा जा हान्ने हान्ने भन्थ्यो कि। अब म चाहिँ अब माको अलि लजाउने कि भन्नै नसक्ने, केटी अगाडि त म थुर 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 काम थिएँ नि त। अनि के भन्नु त, अनि जानै पाएन, लाज लाएर उदुमै भएको। अनि केटाहरूले जा जा के भन्नु सानो मर्द भएर त के यार यस्तो भन्दै केटाहरूले। अनि चाहिँ म अब चाहिँ गइदिएँ कि के हुन्छ भने ठ्याक्क आफूलाई मनमा ढुङ्गा राखेर गएँ कि। टक्क अनि उसको अगाडि मैले उसलाई हेरेँ, अनि उसले मलाई हेऱ्यो कि। अनि ओहो यति यस्तै नकाट्ने तिम्रो नरम हातले मैले भनेँ कि नरिस्किन भन्थेँ मलाई होइन। के भन्नु भने तिमीलाई म एउटा कुरा भन्न आएको भन्यो। अनि भन न भन, फेरि तिमी रिसाउँछौ होला भने मैले। होइन म रिसाउन, भन न भन्न, राम्रो कुरा हो भने त म रिसाउन, अब नराम्रो कुरा तिमीलाई थाहा छ के अरे भने। अनि के भयो भन्दाखेरि मैले चाहिँ अब टक्क चाहिँ सर यसरी हेरेँ, साइडमा साइडमा सब चारतिर हेरेँ होइन, सर मिस चाहिँ आफ्नै धुनमा हुन्थ्यो। टक्क चाहिँ मैले यस्तै टक्क टक्क यस्तरी टक्क लाएर कि I love you भनिदिएको त माको छु थाल्लो ढ्याम्मे मुखमा हानिदिएको मा। त्यसपछि त के अन्त के सब स्कुलतिर आइयो। अनि आफूले आएर भने कि I love you too भने कि तिमीलाई मैले त्यस्तो गर्नु पर्थेन, अब मैले रातभरि सोचेँ अनि त्यसपछि तिमीलाई भन्न आएको भने कि। अनि त्यसपछि बसियो, रिलेसनमा बसियो, लगभग 10सम्म बसियो कि, 10सम्म लगभग 10को इक्जाम फाइनल इक्जाम दिएर भएपछि टक्क त्यसपछि त्यो आफ्नो कामले गई। कहाँ गएँ भन्दाखेरि आफ्नो माउतिर गएँ कि, आफ्नो मामा घरतिर लागेँ। त्यसपछि त मेसेज गर्छु, यो गर्छु, त्यो गर्छु, रिप्लाई गर्छु, त्यो गर्छु, केही छैन के, केही पनि छैन के। अनि त्यसपछि म्यासेज छैन, न केही छ न केही छ। अनि त्यसपछि मलाई अलि मन दुख्यो कि। त्यसपछि मैले आइना काइना गर्न छोडिदिएँ। अनि त्यसपछि टक्क यस्तरी सरी यस्तरी कोल्टा पकेर भुङ्नु तल खसु। लास्ट त मैले सपना पो देखेँ रहेछु कि न म 8 कक्षामा म पिकनिक गएको थिएँ न के गरेको थिएँ कि। लास्टमा सपना देखेको छु मैले लगभग यो चाहिँ म सपना देखेको चाहिँ मैले लगभग 1 वर्ष अगाडि मैले भनौँ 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 भइरहेको थिएँ। अनि आज भनिदिएको कि कसम सपना देखेको छु मैले तनाव यार, सपनामा पनि यस्तो हुने रहेछ कि होइन। कसैले याद गरेर मलाई कसैले भित्रबाट माया गर्छ होला नि होइन। अब भन्न नसके पनि होइन, अब भनौँ न, अब माया गर्छु भने चाहिँ अब दिल खाली छ, अब नभए ल बाटो त्यस्तै छ। भ्लग गर्छु, अब मिहिनेत गरिरहेको छु, एक दिन म कामी पनि हुनेछु होइन। सपना पो देखेर छु कि यार, भाग्यमा लभ भन्ने केही छैन। फर्स्ट टाइम अब कसैलाई माया गरेको थिएँ र म आफ्नै गल्तीले गर्दा चाहिँ उसलाई छोड्न परेको कि। किन भन्दाखेरि मैले नयाँ नयाँ कमेडी भिडियो बनाउँथेँ होइन, अनि उसको साथीहरू हुन्छ नि त, अब छ्या तेरो वाइफ पनि यस्तो छ यार, यस्तो भिडियो बनाउँछ, उस्तो बनाउँछ भनेर चाहिँ अब उसलाई मन दुख्छ नि त। त्यसैले चाहिँ मैले बोल्न छोडेको थिएँ। अहिले त माया गर्छ यस्तो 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 के छैन, के छैन, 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 के छैन। कति मेसेज गर्छ, माया दिँदैन यार। एक दिन मलाई आशा छ ऊ बोल्यो भने बोल्छु, नत्र त के भनौँ, उसलाई सधैँ माया गरिरहेको छु होइन। होइन कसम झुट बोलेको होइन, कसम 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 झुट बोलेको होइन, कसम झुट बोलेको होइन। म झुट बोल्न आउनु चाहिँ म कमेडी भिडियो बनाएर आउँछु र मलाई जसले छ्या कमेडी छ्या यसले यस्तो कमेडी बनाउँछ उस्तो बनाउँछ भन्नेलाई चाहिँ मैले के भन्न सक्दैन होइन। अनि जसले कमेडी बनाएर के भयो त अनि मान्छे मन त सफा खाने होइन। कमेडी जस्तो भिडियो बनाए पनि, जस्तो केटीको रोल गरे पनि होइन, जस्तो रोल गरे पनि होइन, माया मान्छे भएपछि होइन, अब जस्तो रोल गरे पनि, अब केटाको रोल गरे जस्तो रोल गरे पनि माया मान्छेले त्यसलाई आँखा बन्द गर्दा चिम्मा चिम्मा यस्तो चिम्मा गर्दै भयो कि जस्तो भिडियो बनायो भने एउटा कन्टेन्ट हो, एउटा कन्टेन्ट हो। अनि धेरै माया र आशा छ र एक दिन तपाईँले मलाई फुल सपोर्ट गर्दै हुनुहुन्छ होइन। Thank you so much होइन। यस्तै माया र सपोर्ट गर्नु चाहिँ नभुल्नु होला होइन। अनि अब के हेरौँ त, अब चाहिँ अब भ्लग आजलाई यति। अनि thank you so much. नयाँले हेर्दै हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you so much guys. अनि भोलि न्यू डे न्यू साथ न्यू भ्लग ल्याउने छु। किन भन्दाखेरि साउन सङ्क्रान्तिमा त मजा आउँछ नि त होइन। म चाहिँ बब्बाल भ्लग ल्याउँछु होइन। अब चाहिँ मैले यहीँ छु अहिले, म कोही गएको छैन, मैले झापा छु अहिले होइन। अनि कहाँ जान्छ नि, एक्लै जाने ठाउँै छैन। अनि घरमा जे गर्छु त्यही गर्छु, भ्लग हालिहालेको छु नि त। भ्लग मैले हालिरहेको छु त, अनि के गर्नु त, अनि कहाँ जान्छ नि म भ्लग गर्न? अब एक्लै जानु मिलेन, भान्जा अब स्कुल जान्छ, अब इक्जाम छ। अनि अन्त म चाहिँ भोलि चाहिँ फ्यामिली भ्लग गर्छु कि। फ्यामिली भ्लग गरे पनि अब हिजो चाहिँ झापा कोही थिएन। अनि छुट्टीको दिन चाहिँ बसेर चट्ट सबै बसेर अनि कमेडी टाइपको भ्लग स्लग हुन्छ होइन। अनि thank you so much. नयाँले हेर्दै हुन्छ अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you so much.